र लाउती भेट्दाखेरि 50 र आङदेम्बे 51 दाजुभाइ परिरहेको थियो।
51, 52, 53सम्म पुस्तासम्म भएछ होइन।
अलिकति बिस्तारै हाम्रो पुस्ताहरूले पनि यसलाई चाहिँ राम्रोसँग ग्रहण गरेर जान्छ।
सङबाङदीहरूको 2055 सालतिरको याद आयो, सम्झना गरायो।
यो यहाँ बहस चलिराखेको छ। अब यहाँ 50 र 51, 51को हाम्रो यहाँ आङदेम्बे लाउतीको यो पुस्ता हामी केलाउँदैछौँ। अब हामी दाजुभाइ दाजुभाइको कुरो गर्दैछौँ, तर आङदेम्बे आङदेम्बेको पुस्तामा चाहिँ 51 51ले मात्रै दाजुभाइ, आङदेम्बे र लाउती भेट्दाखेरि 50 र आङदेम्बे 51 दाजुभाइ परिरहेको थियो। यसको चाहिँ बारे छलफलमा चाहिँ लानुपर्छ है तपाईँहरूले।
होइन? किनभने यहाँ उपस्थित भएको हामीले त यो कुरा सुन्यौँ, बुझ्यौँ होइन, केही आंशिक रूपमा छलफलहरू पनि भयो होला, तर तल तलसम्म हाम्रो छोराछोरी, हाम्रो नाता नातिनीसम्म, तल गाउँ ग्रास लेभलसम्म चाहिँ यो सन्देशलाई कसरी लैजाने यसको बारेमा हाम्रो जिम्मेवार यहाँ निकायहरू हुनुहुन्छ, जस्तो आङदिम्बे लाउतीहरूको तर्फबाट।
त्यस्तो कता कता अब भागी हिँड्ने त्यस्तो त भएको होला, तर मागी विवाह अहिले पूर्ण रूपमा रोकिसकेको छ। त्यस्तै अब आङदेम्बे र लाउतीको कुरा आयो, जुन 39औँ पुस्तादेखि छुटिएको भन्ने कुरा यहाँ बुझ्नमा आयो। 39औँ पुस्तादेखि अब अहिले आएर 53, 51, 52, 53सम्म पुस्तासम्म भएछ होइन। एकैचोटि यो सहज रूपमा सफल हुन सक्दैन र पनि यो जुन आजको यो बृहत् सम्मेलन छ, यो सम्मेलनले एउटै दाजुभाइ हो हामी, अब बिहाबारी गर्नु हुँदैन, बिहाबारी गरेमा हामीलाई मानदण्ड लाग्छ
गर्छ भनेर एउटा चाहिँ हामीले तोकिएर त्यसलाई चाहिँ निर्णय गरिएको खण्डमा चाहिँ बिस्तारै हाम्रो चाहिँ अघि भने जस्तै एकैचोटि ढ्याप्पै रोक्नुभन्दा पनि 20बाट 19, 18 गर्दै र अलिकति कस्दै कस्दै लाँदाखेरि चाहिँ अलिकति बिस्तारै हाम्रो पुस्ताहरूले पनि यसलाई चाहिँ राम्रोसँग ग्रहण गरेर जान्छ र हामीले जे हामीले परिकल्पना गऱ्यौँ त्यो पुरा गर्नको लागि चाहिँ के अरे हामी सफल होइन्छ।
हामी धेरै भेला हुन सकेनौँ होला, तर यतिले पनि पास गरेको कुरालाई गाउँ गाउँसम्म हामीले इन्कमको रूपमा, कोसेलीको रूपमा लगेर बिस्तारै विकास गर्दै लानुपर्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
अहिले त बिहे दर्ता गर्नुपर्छ, अब प्रक्रिया मिलाउनु पर्यो। बिहे दर्ता नगरी त केही पनि काम हुँदैन। बिहे गर्ने बेलामा स्थानीय तहले कुन मोडले हेर्ने, यो यसको बारेमा हामी के सोचेका छौँ भन्ने कुरो बिहे दर्ताको बारेमा यसलाई
मैले हेरिरहँदा सुनिरहँदा मलाई पनि कता कता सङबाङदीहरूको 2055 सालतिरको याद आयो, सम्झना गरायो। तपाईँहरू नयाँ एउटा ऐतिहासिक अध्यायमा प्रवेश गर्नुभएको छ, खुसी लागेको छ। यहाँको कार्यदलले यतिसम्मको स्टेजमा ल्याउनु भयो, यहाँहरूलाई पनि।